केटाहरूलाई कति गाह्रो छ नि सरिता म्याम, हेर्नु न अब पुरा हुन्छ नि दिमागबाट रगत उता फ्यालेर सृष्टि अगाडि बढाउने चिज उठ्नु पर्यो, उठेपछि यो वर्कआउट गर्दै हो उठ्नु पर्यो।
Guys, three rose guys. फोनमा आयो।
अनि केटाहरूलाई गाह्रो छ, अनि उल्टै केटाहरूले पैसा दिनु पर्यो, उसलाई मैले 50,000 दिनुपर्ने रे।
तिम्रो काण्ड भन्नु
तिमी चाहिँ भेट्न आऊ न, हामी बनाउँला नयाँ काण्ड बरु।
किन तिमीलाई चाहिँ म किन भेट्नु?
कति न नभेटमा के काण्ड, दुःख त हामीलाई छ नि केटाहरूलाई, तर केटाहरूले नबुझे हो क्या खास गरी।
ल ल।
हो कि होइन केटा हो भन है, केटाहरूले नबुझेर चाहिँ केटीहरूको भाउ बढ्या हो क्या खास गरी त केटाहरूलाई मिलेछ, केटीहरूले पे गर्नुपर्ने हो।
होइन, केटीहरूलाई चाहिँ केटाहरूले
तिमीसँग चाहिँ भेट भएको छैन, अब तिमीसँग चाहिँ अलिकति गहिरो भेट गर्नु छ। I want to deeply भेट्नुलाई के भन्छ, I want to deeply
meetup गर्नु छ तिमीले।
meet with you. My English is so bad, okay.
मैले अहिलेसम्म टिकटकबाट कसैलाई पनि भेटेको छैन नि।
अनि अब मलाई भेट्छ जसले पनि त्यही भन्छ, माया मलाई भेट्नेहरू मैले त्यो अहिलेसम्म कसैले भेटेको छैन भन्छ, अनि मलाई भेटेपछि मक्ख पर्छ।
कसम गड सोयर, गड सोयर क्या।
हो बुझेँ क्या, जसले पनि त्यही भनेर आउँछ क्या, खासै त्यति भेट हुँदैन। अलिकति अब मिल्ने साथी अनुसार हुन्छ नि त, अलिकति आँडो न गाँडो बोको खालको भयो भने त्यसलाई त कसले भेट्छ त, अलिकति देख्दै पनि घिन लाग्दो भयो भने त। अनि तिमी त अलिक जिग्री भइसक्यो, अब त्यो भन्नै पाउँदैनौ नि। मैले चाहिँ होइन लाइफमा नभेटेर भन्ने छैन यस्तो साथी बनाएर, मतलब त्यो फोहोर कुराहरू त्यस्तो नराम्रो केही पनि गरेर होइन, नर्मल साथी त हुन्छ नि त। टिकटक भन्ने बित्तिकै त्यस्तो नेगेटिभली गरी ऊ भन्ने हुँदैन होला। अब गाउँको दुध दही घिउ खाएर अलि ताकत होला, केही जम्या होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर मैले भेटेर भिडियोहरू बनाएकोलाई अहिलेसम्म छोएको पनि छैन राम्रोसँग, हारी हारी छोएको पनि छैन, यतिकै नर्मल्ली भेट्ने हो, चिया कफी गर्ने हो, ल आफ्नो आफ्नो बाटो लाग्ने भन्ने हो। त्यसो लाइफमा अहिलेसम्म त्यस्तो गरेको छैन।
अनि अस्ति केटीलाई 50 लाख रुपियाँ तिरे, ए 50 लाख भन्दै थियो, 30,000 रुपियाँ तिरेर दुइटा केटीसँग सुत्न गएको होइन one night.
यहाँ दुईवटा केटी छ, एउटा उता झापाको सुत्न गएर मऱ्यो, अनि तिमी यहाँ अलक्षिणी बोल्छौ, म त कहाँ जान्छु।
Guys three more guys, guys three more rose guys,
कति तिरेको रे?
guys three more rose guys. के भयो, एक्सिडेन्ट भयो केटीको?
त्यत्रो 50-50 हजार भए त मागुरी बिहे पो गर्थेँ मासले, यत्रो केटीसँग जान्छ होला होइन, बिहा पो हुन्छ।
गाइस रोज साथीहरू, त्यो त गफमा नभुला है म।
खसी 20 हजारको 30 हजारको अरू अरू सामान गरेपछि ठुलो बिहा पो हुन्छ। केटीलाई भेट्नलाई बसेर के अरे 50,000 तिरेर बसेर यी लाइछ मेरो यत्रो उयो, हातै युज गर्छु बरु।
कि 30,000 त तिरेको होला,
50-50 हजार तिरे त्यही यो जवानीमा क्या, बुढो भए होइन काहीँ काम नलाग्ने, कसैले छुनै नदिने भए आफ्नो कुरा अलि हुने चाहिने कुरा बोल तिमी हेर एरिस बहिनी होइन, 50,000मा त म त बिहा नै गर्छु यत्रो।
50,000 भनेकै छैन, 30,000 काण्ड भनिदिउँ म।
ए 30मा पुऱ्यायो त, 20,000 घटायो होइन।
50,000 मैले भनेकै छैन, आफै बौलाएर बसिरहेको छु पागल।
बरु तिमी चाहिँ मसँग भेट्न भने तिमीले चाहिँ मलाई 50,000 दियो भने मात्र म मान्छु, न त छुँदा नि छुँदैन।
आफू मेरो त्यो अस्तिको काण्ड भनिदिउँ म, अस्तिको काण्ड भनिदिउँ म, अस्तिको काण्ड।
थु यत्राको थु, म चाहिँ थु होइन। अस्तिको भनिदिउँ भने चाहिँ थाहा चाहिँ केही छैन, त्यो आफै बनाएर भन्ने हो। मेरो एन्सर देऊ न ठिक ठिक हो। तिमीले मलाई भेट्नु भने मलाई उल्टै 50,000
म तिमीलाई किन पे गर्ने? म गर्दिनँ, म कुनै पनि हालतमा तिमीलाई पे गर्दिनँ।
अब तिम्रो केही चिज उठ्नु पर्दैन, हाम्रो कति कष्ट छ, कहाँबाट पुरा हुन्छ नि दिमागबाट पुरै दिमागले सिग्नल भेट पठाएर पुरा रगत जमेर पुरा हुन्छ नि एउटा लेभलमा हुन्छ नि। दुःख त हामीलाई छ नि केटाहरूलाई, तर केटाहरूले नबुझे हो क्या खास गरी।
ल ल।
हो कि होइन केटा हो भन है, केटाहरूले नबुझेर चाहिँ केटीहरूको भाउ बढ्या हो क्या खास गरी त केटाहरूलाई मिलेछ, केटीहरूले पे गर्नुपर्ने हो।
होइन, केटीहरूलाई चाहिँ केटाहरूले उनको नगरेको हो कि खासमा चाहिँ
चुप लाग्दै बस्थ्यो भयो कति आनन्दमा, हामीलाई गाह्रो छ हो कि होइन केटा हो भन हो माया गुरी हो भने सबैजना फलो गर, मेरो कुरामा सहमत हुनेले नहुनेले चाहिँ होइन
केटीहरूलाई चाहिँ
बुझ्नु हुन्न। केटाहरूले चाहिँ अलिकति आफ्नो भाउ घटाएको हो कि जस्तो लाग्छ खास गरी।
त्यही त तिम्रो अस्तिको काण्ड भनिदिउँ म।
केटाहरूलाई कम कष्ट छ, पुरा दिमागमा झट्का गरेर कहाँबाट होइन पुरा ब्लड फ्लो भएर त्यहाँ ठाउँमा गएर पुरा हुन्छ नि एउटा सृष्टि गर्ने संरचना पुरै खडा हुनुपर्छ। संरचना खडा भएपछि बल्ल अनि अझ केटाहरूले नै पावर लाउनु पर्ने रे के, अनि त्यो त भएन नि त। अनि केटा अनि उल्टै केटाहरूले पैसा तिर्नुपर्ने रे, आँडो न गाँड त म त तिर्दिनँ भाइ, उल्टै मलाई तिर भने हो, नत्र अह म दिएन।
त्यही त अस्ति दुइटा केटीसँग गएर काण्ड भनिदिउँ सबैजनालाई। म यहाँ साथीहरू मेरोमा
के काण्ड भयो सुनौँ न हामी पनि के रहेछ कति न काण्ड भनिदिउँ, काण्ड भनिदिउँ भनिदिउँ के रहेछ सुनौँ त, मेरै काण्ड मलाई थाहा छैन।
भनिदिउँ, तिम्रो काण्ड भनिदिउँ।
तिमी चाहिँ भेट्न आऊ न, हामी बनाउँला नयाँ काण्ड बरु।
किन तिमीलाई चाहिँ म किन भेट्नु?
कति न नभेटमा के काण्ड काण्ड भनिरहेको त। गाह्रो छ, तर पनि केटाहरूले आफ्नै भाउ घटाइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। केटाहरूले पनि भाउ खोज्नु क्या अबदेखि, केटीहरूलाई बालै नदिने, यसै नपाउने उसै नपाउने, किन भाउ दिनु? अलिक पाइन्छ जस्तो छ भने चाहिँ त्यहाँ भाउ दिनु। टाढा टाढा त्यो नपाउने ठाउँमा जहाँ पनि हाई हेलो गरेर आएको, मैले बिजेत गरेर आएको, केटाले केटाको यार, एउटा केटाले गर्दा यहाँ सबै केटाको इभन मसँग अलि भाउ खोज्छन् आडिन गाडीका केटीले, अलि राम्री भए त हुन्थ्यो नि, ल भाउ खोज्यो भन्नु, बरु राम्री बोल्न आउँछन्।
म त सन्तोष, म त
ती आडिन गाडीको कत्रो एटिट्युड हौ, सब तिमीहरूले गर्दा हो, अरू अरू केटाहरूले गर्दा। जो छ नि बोल्दिनी, हुन त अब होला आफ्नो ठाउँमा होइन, त त्यस्तो नगर्नु है गाइस, तपाईँहरूले गर्दा यहाँ साह्रै गाह्रो भयो यार। केटाहरूलाई कति गाह्रो छ नि छैन त म्याम, हेर्नु न अब पुरा हुन्छ नि दिमागबाट रगत उता फ्यालेर सृष्टि अगाडि बढाउने चिज उठ्नु पर्यो, उठेपछि यो वर्कआउट गर्दै हो उठ्नु पर्यो।
Guys, three rose guys.
अनि केटाहरूलाई गाह्रो छ, अनि उल्टै केटाहरूले पैसा दिनु पर्ने, उसलाई मैले 50,000 दिनुपर्ने रे, उसले पो मलाई दिनुपर्ने त होइन।
Rose guys, guys rose guys, hi Sagittarius guys, rose rose rose.
अनि के जसलाई अनि केटाहरूलाई गाह्रो छ नि, केटाहरूले पेमेन्ट गर्नुपर्ने रे। लौ म त छक्क पर्छु यार, किन किन ठ्याक्कै उल्टो भइरहेछ है, समाज कहाँ जाँदैछ क्या।
अनि अस्ति तिमी दुईटा केटीसँग गएर गएको रे। ओए सुन, अस्तिको आफै जाने केटीसँग अनि आफै त्यत्रो पैसा।
अझ ढाड पनि केटाहरूकै दुख्छ क्या, ओ एरिस ढाड पनि यो चिज
ए केटीहरूको चाहिँ दुख्दैन, केटीहरूको चाहिँ दुख्दैन।
यति चुप लाएर बस्नु त भने के नाटक गर्छौ होला कोही केटी।
यहाँ मैले यहाँ के थाहा ल्याम्बोर्गिनी गाडी बन्नु पर्यो भने के गर्छौ तिमीले?
के गर्नु पर्यो नि,
ल्याम्बोर्गिनीको जस्तै गाडीको हालत भयो भने के गर्छौ तिमीले र भन।
ल्याम्बोर्गिनी नाना नि नाना। उसको के दुख्छ अब भेटेपछि थाहा हुन्छ एरिसलाई।
चुप।
एरिस केटीहरूको के दुख्छ? घाँटी दुख्छ हो। त्यही भएर प्लिज केटाहरू प्लिज जो पायो त्यसलाई मेसेज नगर्नु, आजदेखि नै प्रण लिनु। मिल्छ फिल्छ बिहे गर्ने हो भने,
केटाहरू के हो, केटाहरूलाई भन के
मिल्छ फिक्छ बिहे गर्ने हो भने मेसेज गर्नु, होइन आडी नगाडी टाढा कि न पैसा खान सकिन्छ न केही पनि मिल्दैन, फोकटा चाहिँ नबोल्नु है प्लिज। आफ्नो इज्जत आफै तपाईँहरूले डाउन गर्दै हुनुहुन्छ। मैले पनि बोल्न छोडेदेखि मेरो लाइफ पुरै चेन्ज भएको छ होइन, पुरा पोजिटिभ हुने क्या। जो केटीसँग पनि बोल्न खोज्यो म रिप्लाई दिँदैन, डिप्रेसन त्यहीँबाट सुरु हुन्छ। कोहीसँग नबोल्ने, पुरा आफ्नो ज्ञानमूलक काम गर्ने प्लिज। अनि म हेर्नु त यहाँ हुन त अलिअलि सुक्या होला, हात धेरै युज गरेर सुक्या होला, जिउ अलि फुक्या छैन होला, तर प्लिज आफ्नो सेल्फ रेस्पेक्ट भन्ने पनि हुन्छ।
यस्तो कुरा भन कि तिमी अघिदेखि सम्झाइरहेको थियौ नि त, त्यही भएर मैले के भने, के भन्छ, आजदेखि केटाहरू कोही केटीसँग बोलिरहेछ भने एउटा केटीलाई राम्रो मान्छ भने त्यो केटीसँग मात्रै बोलेर बसौँ, अरू केटीहरूसँग नबोलेर बसौँ भनिदियो भनेको।
अरूसँग नबोल ब्रदर, यो एरिससँग मात्र बोल माकुरी, यिनले सबै ख्वात्तै दिन्छन्। अनि माकुरी तिम्रो मुजी गिफ्ट सिफ्ट सब लुटेर तिमीलाई शून्य पारिदिन्छन् मा, होस गर नि मुला। केटीहरूको होइन नागिन हो मा, यस्तो मा डस दिन्छ, त्यति चाहिँ बुझिराख।